likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ गायक सपन श्रेष्ठ। धरानमा जन्मिएका, सोझो र सरल स्वभावका, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएका, त्यही रुचिले यही क्षेत्रमा लागेको बताउने उनी म यसै लजाएँ तिमी यसै लजायो भन्ने गीतबाट चर्चा कमाउन सफल भई आज सफल कलाकार बन्न पुगेको उनको जीवन सङ्घर्ष सफलता यसरी व्यक्त गर्छन्।
नमस्ते, म गायक सपन श्रेष्ठ। मेरो जन्म चाहिँ एउटा नेपालको सुन्दर नगरी धरानमा भएको थियो र यहाँहरूलाई सबैभन्दा पहिला मेरो बाल्यकालको बारेमा भन्न चाहन्छु। बाल्यकालमा चाहिँ म एकदमै बच्चादेखि नै एकदमै सोझो ज्ञानी होइन। अनि एउटा कुरो म चाहिँ एउटा बच्चामा चाहिँ जब 3 वर्षको हुँदाखेरिको कुरा गरौँ, त्यतिखेर चाहिँ मेरो आमाले चाहिँ जस्तै भाँडा धुने होइन, लुगाहरू धुने, त्यस्तो बेलामा चाहिँ मलाई एउटा मुढामा राख्नुहुन्थ्यो होइन। जबसम्म आमाले आफ्नो काम सक्नु हुँदैन थियो अनि तबसम्म चाहिँ म ज्ञानी भएर मुढामा नै बसिरहन्थेँ। अनि जब काम सकेपछि होइन तिमी अब उत्तर भनेपछि मात्रै त्यस्तो ज्ञानी थिएँ म होइन। अनि त्यसपछि अब उमेर बढ्ने क्रम बढ्दै गयो होइन। अनि त्यसपछि चाहिँ पछि चाहिँ म अब स्कुल लेभलमा पनि एकदमै ज्ञानी होइन। अब स्कुलमा पनि कस्तो थियो भने जस्तै टिचरहरूले क्वेसनहरू गर्नुहुन्थ्यो होइन। क्वेसनहरू गर्दा सबैभन्दा पहिला चाहिँ अरूहरूलाई चाहिँ क्वेसन गर्ने होइन। अनि त्यसपछि चाहिँ कसैले पनि नआएको खण्डमा चाहिँ अनि मलाई चाहिँ सरले अन्तिममा चाहिँ सपन ल यसको एन्सर तिमी भन भनेर चाहिँ मलाई सोद्धाखेरि चाहिँ म त्यसको एन्सर पनि होइन भनिदिने। त्यस्तो एउटा पढ्नुमा पनि एउटा लगन एउटा होइन राम्रो पढाइ थियो मेरो होइन। अनि त्यसपछि स्कुलबाट अनि त्यसपछि अब जुन अब स्कुल लाइफको साथसाथै चाहिँ जस्तै अब साथीभाइहरू पनि मेरो होइन अब टोल छिमेकहरूमा साथीभाइहरू पनि अब धेरै थियो। अब त्यतिखेर चाहिँ कस्तो भने साथीभाइहरू भेला हुने होइन, जस्तै खोलामा गएर अब पौडी खेल्न जाने, अनि अब के अरे माछाहरू मार्ने, जस्तै आँपको सिजनमा चाहिँ अब विजयपुर डाँडा भन्ने ठाउँमा गएर चाहिँ आँपहरू चोर्न जाने होइन। अनि त्यस्तो पनि गरियो। अनि त्यसपछि अब कलेज लाइफ सुरु भयो होइन। अनि कलेज लाइफमा पनि मैले एसएलसीमा अब पास गरेँ होइन। अब एसएलसी पास गरिसकेपछि अब फर्स्ट टाइम अनि कलेज जाँदाखेरिको पनि कुरा गर्दा चाहिँ एकदम रमाइलो होइन। जुन अब पहिलो दिन कलेज गयो होइन, यति रमाइलो भयो होइन। अब नयाँ साथीभाइहरू चिनजान होइन। अनि त्यसपछि चाहिँ नि कलेजहरूमा पनि म चाहिँ कस्तो थियो भने कलेजहरूमा पनि एकदमै गेम्सहरूमा चाहिँ एकदमै बढी गेम्सहरू खेल्ने, मलाई सबैभन्दा मनपर्ने गेम्स चाहिँ भलिबल थियो होइन। अनि म चाहिँ नि कलेजमा हुँदै बढी पढाइमा भन्दाखेरि पनि कलेजमा गएपछि चाहिँ गेम्समा चाहिँ बढी मात्रामा चाहिँ म अलिकता मेरो लगाव चाहिँ भयो होइन। त्यसपछि मैले भलिबलहरू खेल्ने, अनि कलेजमा पनि अब टुर्नामेन्टहरू हुन्थ्यो भलिबलको होइन। अनि त्यतिखेर चाहिँ एउटा कस्तो थियो भने म चाहिँ अब फर्स्ट एसएलसी पास गरेर फर्स्ट इयरमा थिएँ। अनि त्यतिखेर टुर्नामेन्ट हुँदाखेरि चाहिँ अब सिनियर अब क्लास होइन, सिनियर क्लासहरूको अब जब दाईहरू हुनुहुन्थ्यो होइन। अनि कम्पिटिसन हुँदाखेरि चाहिँ अब हामी त सानो, अनि अब कम्पिटिसन हुँदाखेरि त्यतिखेर चाहिँ हामी पनि फाइनलमा पुगेको थियौँ होइन। अनि त्यतिखेर चाहिँ अब फाइनलमा पुग्दाखेरि चाहिँ बेस्ट अफ फाइभको एउटा गेम्स थियो। अनि त्यतिखेर चाहिँ अब दुईवटा गेम चाहिँ सिनियर दाईहरूले जित्नुभयो, दुईवटा गेम चाहिँ हामीले जितेको थियौँ होइन। अनि अब बेस्ट अफ फाइभमा अब लास्ट गेममा चाहिँ अनि अब कम्पिटिसन एकदम कम्पिटिसन भएको थियो होइन। अनि त्यतिखेर चाहिँ लास्टमा आएर चाहिँ मेरो कारणले गर्दाखेरि नै चाहिँ मैले त्यो गेम जित्नु पाएँ होइन। अनि त्यो पनि एउटा एकदमै नबिर्सिने कुरा होइन अब जुन कलेजको लाइफमा होइन। अनि त्यसपछि नि कलेजको लाइफ सँगसँगै अनि म भलिबलमा चाहिँ ठाउँ ठाउँहरू जान्थेँ, पुरा गाउँहरूदेखि लिएर होइन अब पाहाडहरू अब धेरै ठाउँहरूमा मैले गएर गेम्सहरू खेलेँ। मैले भलिबलमा मात्र पनि लगभग 400-500वटा जस्तो गोल्ड मेडलहरू पनि मैले पाएको थिएँ होइन। अनि त्यसपछि अनि मेरो चाहिँ अब त्यतिखेर अब जुन एउटा बिस्तारै चाहिँ मेरो एउटा जुन यो गायकी जुन यो छ होइन, अहिले जुन म एउटा सपन श्रेष्ठ भनेर एउटा मलाई चिन्छ होइन, एउटा जुन गायक भनेर होइन। अनि त्यतिखेर चाहिँ म फाटाफुट्टा साथीहरूको बिचमा बसेर होइन गिटारहरूमा बसेर गीत गाउँथेँ होइन। अनि त्यतिखेर चाहिँ सबैले मलाई चाहिँ मेरो स्वरहरू चाहिँ एकदमै मन पराउनुहुन्थ्यो होइन। अनि पछि चाहिँ कस्तो भयो भने त्यतिखेर एउटा सङ्कटकाल थियो होइन देशमा। अनि त्यतिखेर चाहिँ मेरो एकजना साथी हुनुहुन्छ पवन श्रेष्ठ। अनि उहाँको चाहिँ एउटा फेन्सी डल एउटा सप थियो होइन, कपडाको पसल थियो।
अनि उहाँले मलाई बोलाउनु भयो, 3 दिनको स्ट्राइक थियो होइन, त्यतिखेर चाहिँ मलाई बोलाउनु भयो। अनि सपन तिमीले त अब यति राम्रो गीत गाउँछौ होइन, अनि तिमीले चाहिँ अब तिमीले एउटा गीत चाहिँ निकाल भनेर भन्यो। अनि भन्दाखेरि अब गीत त अब कसरी निकाल्ने, अहिलेसम्म अब गीत पनि गाएको छैन होइन, केही सिकेको पनि छैन भन्दाखेरि होइन तिमीले निकाल, तिमीलाई धेरै आइडिया छ, राम्रो पनि गाउँछौ भनेपछि अनि त्यतिखेर नै के अरे अनुशील श्रेष्ठ भन्ने हुन्छ जुन उहाँले चाहिँ गीत लेख्नुहुन्छ होइन, अनि उहाँलाई पनि त्यतिखेर तुरुन्तै बोलाउनु भयो। अनि बोलाएपछि अनि उहाँसँग सपनको लागि के अरे गीतहरू लेखिदिनु पर्ने भयो तपाईँले भन्दाखेरि, ए मसँग त अलरेडी नै गीतहरू धेरै नै लेखेको छु, एउटा गीत चाहिँ छानेर चाहिँ एउटा गीत गरौँ न त भनेर उहाँले पनि भन्नुभयो। अनि त्यसपछि अब गीत त उहाँले एउटा शब्द दिने चाहिँ कुरा गर्नुभयो। अनि त्यसपछि यसलाई कम्पोज कसलाई दिने भन्दाखेरि चाहिँ सिर्जन नेपाल भन्ने उहाँ एकजना कम्पोजर हुनुहुन्छ होइन, अनि उहाँले धेरै राम्रो कम्पोज गर्नुहुन्छ। अनि उहाँकोमा चाहिँ भोलि बिहान गएर चाहिँ उहाँलाई गीत दिएर चाहिँ उहाँलाई कम्पोज गराउनु लाउने भनेर चाहिँ हामी भोलिपल्ट बिहान के अरे उहाँको घर गयौँ। अनि गएपछि अनि उहाँलाई अनुशीलजीले चाहिँ अनि लिरिक्स दिनुभयो। अनि उहाँले नै अनुशीलजीले चाहिँ धेरै गीतहरू दिनुभयो होइन। अनि त्यसपछि सिर्जन नेपालजीले चाहिँ त्यसबाट छानेर एउटा गीत चाहिँ मेरो लागि चाहिँ कम्पोज गर्नुभयो। अनि कम्पोज गरेको हामीले 4-5 दिनमा चाहिँ अब त्यसलाई रेकर्ड गर्ने तर्खरमा लाग्यो होइन। अनि त्यसपछि चाहिँ हामीले स्टुडियोमा गएर चाहिँ अब सबै एरेन्जमेन्ट भएर स्टुडियोमा चाहिँ हामीले त्यसको रेकर्डिङको तयारी सम्पूर्ण भयो। अनि त्यसपछि मैले त्यो गीतमा भोकल पनि हालेँ। त्यो गीतको शब्द रहेछ किन चोर्यो मेरो मन भन्ने, जुन मेरो यो गीत चाहिँ पहिलो रेकर्डिङ गीत रहेको छ होइन। अनि यो गीतको चाहिँ अनि मैले रेकर्ड गरेँ। अनि रेकर्ड गरिसकेपछि चाहिँ अनि रेकर्ड पनि भयो, राम्रो पनि भयो होइन। अनि मलाई चाहिँ रातभरि त्यो दिन चाहिँ फेरि मलाई रातभरि निन्द्रा पनि लागेन होइन, किनभने अब जस्तै मैले फर्स्ट टाइम चाहिँ अब होइन रेकर्ड गरेँ, मैले पनि गीत गाउन सक्दो रहेछु भनेर पनि एउटा त्यो भएकोले गर्दा पनि मलाई रातभरि निन्द्रा लागेन होइन। अनि त्यसपछि चाहिँ मेरो यो गीतमा चाहिँ एकदम इन्ट्रेस्ट बढ्दै गयो होइन। अनि त्यसपछि अब देशमा एउटा सङ्कटकाल पनि थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब जुन भने अब धरानमा चाहिँ मेरो एउटा धेरै राम्रो अब ठेकापट्टाको कामहरू गर्थेँ होइन। त्यतिखेर चाहिँ अनि धेरै सशस्त्र समूहहरूले चाहिँ मलाई होइन अब चन्दा माग्ने, धम्काउने होइन, अब चन्दा दिएन भने किडन्याप गर्ने त्यस्तो अवस्था आयो होइन। अनि धरानमा चाहिँ म एउटा बस्ने अवस्थै रहेन होइन, एउटा जुन टर्चर आएकोले गर्दा बस्ने अवस्थै थिएन। अनि त्यसपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि अनि मेरो एकजना साथी हुनुहुन्छ भानु थापा, उहाँ चाहिँ कम्पोज पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ होइन। अनि उहाँको चाहिँ साउन्डिङ भन्ने स्टुडियो पनि थियो। अनि त्यसपछि म अब मेरो मिल्ने साथी भनेको उहाँ थियो। अनि त्यसपछि म काठमाडौँमा आइसकेपछि अनि साथीलाई मैले त्यो मेरो किन चोर्यो मेरो मन भन्ने गीत होइन, जुन फर्स्ट गीत सुनाएँ। अनि सुनाएपछि अनि भानु थापाजीले भन्नुभयो, अरे यति तिमीले यति राम्रो गीत गाउँदो रहेछौ होइन, तिमीले एल्बम नै गर न भनेर भन्यो होइन। मैले उहाँले एकदम आँट दिनुभयो, तिमीलाई फुल सपोर्ट म तिमीलाई गर्छु अनि भनेपछि अनि मैले एल्बमको तयारी गरेँ। अनि त्यतिखेर चाहिँ अब एउटा त्यतिखेर एउटा रिमिक्सको एउटा ट्रेन्ड थियो होइन। अनि त्यतिखेर चाहिँ मलाई एकदमै मनपर्ने गीत, बच्चादेखि नै एकदमै मन परेको गीत तिमी यसै लजाए म उसै धकाए भन्ने गीत चाहिँ अनि मैले त्यो गीत मलाई एकदम मनपर्छ भानुजी होइन, यो गीत चाहिँ मलाई गाउनु पाए पनि हुन्थ्यो भन्दाखेरि ल ठिकै छ नि त, यो गीतको लागि पनि एकपल्ट हामी राम थापा, अहिले उहाँ हुनुहुन्न स्वर्गीय राम थापा दाई होइन, उहाँकोमा गएर चाहिँ उहाँलाई यो गीत मागौँ न त भनेर भन्नुभयो। अनि त्यसपछि हामी राम दाईकोमा गयौँ होइन। अनि राम दाईकोमा गएपछि राम दाईले त अब सुरुमा मलाई अब विश्वास गर्नु भएन होइन, अब कस्तो गाउला के गाउला, एउटा पहिला चलिसकेको गीत होइन। अनि उहाँले चाहिँ अनि भन्नुभयो, ए म तपाईँको पहिला स्वर सुन्छु कस्तो गाउनुहुन्छ, अनि त्यसपछि म तपाईँलाई दिन्छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले उहाँलाई अनि गिटारमा चाहिँ गाएर सुनाएँ। अनि सुनाउँदाखेरि उहाँ त यति दङ्ग पर्नुभयो होइन। अनि उहाँले चाहिँ ल तपाईँलाई चाहिँ म यो गीत दिन्छु होइन, तपाईँले यो गीत गाउनुपर्छ भनेर चाहिँ मलाई उहाँले यो गीत दिनुभयो। त्यसपछि अनि यो गीतको चाहिँ हामीले अनि रेकर्डिङको तर्खरमा लागेपछि अनि दाइले नै आएर पनि रेकर्डिङमा भाइले यसरी गर्ने भनेर उहाँले पनि मलाई सिकाउनु भयो। अनि रेकर्डिङ पनि भयो। अनि रेकर्डिङ पनि भइसकेपछि अब यो गीतको त अब म्युजिक भिडियो पनि बनाउनु पर्ने भयो होइन। अनि म्युजिक भिडियो नै हामीले बनायौँ। अनि बनाएपछि अनि यसमा चाहिँ अब एउटा जुन स्रष्टा अब राम थापा, स्वर्गीय राम थापा दाई एउटा स्रष्टा हुनुहुन्छ होइन, म्युजिक भिडियोमा उहाँलाई पनि राख्नु पाए पनि हुन्थ्यो भन्ने एउटा मेरो सोच थियो। अनि उहाँलाई पनि यो म्युजिक भिडियोमा मैले राखेँ होइन। अनि राखेपछि अनि मैले यो गीतलाई मैले होइन एउटा मार्केटमा ल्याएँ, रिलिज पनि गरेँ।
अनि यो गीत रिलिज गर्ने बित्तिकै रातारात नै मलाई एउटा सपन श्रेष्ठ भनेर चाहिँ दर्शक श्रोताहरूले चाहिँ एकदमै चिन्नुभयो होइन। अनि त्यसपछि चाहिँ अनि मैले मेरो फर्स्ट एल्बम चाहना भन्ने गीत मैले रिलिज गरेँ होइन। अनि जुन तिमी यसै लजाए चाहिँ मैले गाएर जुन एउटा सपन श्रेष्ठ भनेर मैले जुन अहिले दर्शक श्रोताले चिन्नुभएको छ होइन, म यो अलिकता गीत पनि तपाईँहरू समक्ष सुनाउन चाहन्छु। तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। कति सपना आए परेलीमा बस्न, कति सपना आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए। तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए। Thank you. अनि यो गीत मार्केटमा आएपछि होइन मैले प्रोग्रामहरू पनि एकदमै धेरै पाउन थालेँ होइन। अनि त्यसपछि प्रोग्रामको लागि मलाई अब विभिन्न सहर, नेपालकै विभिन्न ठाउँ होइन मा बोलाउने एउटा अफर गरियो होइन। अनि त्यसपछि मैले धेरैभन्दा धेरै प्रोग्रामहरू गरेँ। अब यो गीत सुरु सुरुमा चल्दाखेरि त मैले दिनमा 3-4 ठाउँ, दिनमै भनौँ न 3-4वटा पनि कन्सर्टहरू भ्याउने त्यस्तो थियो होइन। अनि त्यसपछि मैले अब धेरै कन्सर्टहरू गरेँ। अब त्यसमा एउटा बिर्सिन नसक्ने क्षणहरू पनि धेरै छ होइन। अनि एकपल्ट धनकुटाको महोत्सव थियो होइन, धनकुटाको महोत्सवमा चाहिँ अब यो गीत त धेरै नै चलेको थियो। अनि त्यसपछि अनि मैले यो गीत तिमी यसैलाई चाहिँ स्टेजमा गाएँ होइन, अरू गीत पनि गाएँ। अनि गाएर अनि स्टेजबाट चाहिँ म जब बाहिर निस्किने बेलामा चाहिँ पछाडिपट्टि धेरैजना फ्यानहरू चाहिँ मलाई होइन अब रुँगेर बसिराख्नु भएको थियो, अब फोटो खिच्न, अटोग्राफहरू लिनको लागि होइन। अनि त्यतिखेर चाहिँ नि म ठक्क बाहिर निस्केपछि मलाई धेरैले घेर्यो, पक्ड्यो होइन, कसैलाई फोटो खिच्ने तछाड मछाड नै गर्यो। अनि त्यतिखेर चाहिँ अब कतिले हक पनि गर्नु खोजेको थियो होइन। अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भने एउटा यो पनि एउटा बिर्सिन नसक्ने मेरो क्षणमा पर्छ। अनि त्यतिखेर चाहिँ मेरो वाइफ पनि त्यहाँ सँगै हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर मलाई अँगालो मार्ने त्यस्तो हुँदाखेरि चाहिँ मेरो वाइफ त्यहाँ हुँदाखेरि चाहिँ अब मेरो फर्स्ट फर्स्ट कन्सर्ट थियो त्यतिखेर, मलाई अलिकति अड पनि थियो त्यतिखेर होइन। अनि मेरो वाइफ त्यहाँ भएकोले गर्दा म त के गर्ने के गर्ने ठिङ्ग उभिएर नै बसेँ होइन। अनि त्यतिखेर मेरो वाइफले नै त्यहीँ अनि अलिक टाढैबाट अनि तपाईँले उयो गर्नु हुँदैन इसाराबाट नै अनि यस्तो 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 गरेर गर्नुभयो। अनि गरेपछि त्यसपछि मैले फोटो खिच्ने, अटोग्राफहरू लिने अनि त्यस्तो भयो होइन। अनि त्यसरी चाहिँ मेरो एउटा क्यारियर सुरु भयो। अनि जुन मेरो पहिलो एल्बममा चाहिँ मेरो जम्मा 8वटा गीतहरू गरेको थिएँ। तिमी यसै लजाए साथसाथै अरू नेसनल सङहरू पनि गरेको थिएँ। त्यसमा चाहिँ सबै प्रकारको गीतहरू थियो होइन, राष्ट्रिय गीतहरू अनि आधुनिक, लोक पप होइन, अब रिमिक्स तिमी यसै लजाए भइहाल्यो होइन। अनि यो एल्बम चाहना एल्बमबाट पनि मेरो एउटा गीत चाहिँ ए गोरी भन्ने गीत चाहिँ हिट्स म्युजिक एवार्डमा चाहिँ 2064 सालमा चाहिँ म न्यू आर्टिस्टमा चाहिँ नोमिनेसनमा पनि पर्न सफल भएको थिएँ होइन। अब त्यतिखेर नोमिनेसनमा पर्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरो थियो होइन। अब एवार्ड चाहिँ मैले पाउनु चाहिँ पाइनँ, तर त्यतिखेर चाहिँ मेरो ए गोरी भन्ने गीत चाहिँ नोमिनेसनमा परेको थियो। अनि त्यसपछि अनि मेरो फेरि दोस्रो, त्यसको 4 वर्षपछि चाहिँ मेरो दोस्रो एल्बम तिम्रो यादमा भन्ने चाहिँ मैले 4 वर्षपछि चाहिँ मैले एउटा रिलिज गर्ने अवसर पाएँ। त्योभन्दा अगाडि चाहिँ म त्यतिखेर मैले जुन फर्स्ट एल्बम तिमी यसोलाई चाहिँ जुन चाहना एल्बम छ त्यो गर्ने बित्तिकै चाहिँ म काठमाडौँबाट चाहिँ फेरि धरानैतिर नै गएको थिएँ होइन। अनि त्यसले गर्दाखेरि पनि के अरे मैले दोस्रो एल्बम चाहिँ 4 वर्षको ग्यापमा चाहिँ निकाल्नु पऱ्यो। अनि दोस्रो एल्बममा पनि मैले त्यही 6-7वटा गीतहरू नै यसमा समावेश गरेको थिएँ। सबै टाइपको गीतहरू थियो, नेसनल सङहरू पनि थियो होइन। यो गीतबाट पनि मेरो राष्ट्रिय गीत चाहिँ देशको विभिन्न award, image award, Bindabasini music एवार्डमा सफल हुन पुगेको थियो होइन। दोस्रो एल्बममा रहेको मेरो गीत तिम्रो यादमा तिम्रो यादमा पनि एकदमै चलेको थियो होइन। यो गीत पनि म अलिकता सुनाउन चाहन्छु। तिम्रो यादमा तिम्रो यादमा तिम्रो यादमा भए पागल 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 भए, तिम्रो यादमा तिम्रो यादमा तिम्रो यादमा पागल भए, पागल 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 भए। यो गीत पनि दोस्रो एल्बममा रहेको गीत हो होइन, एकदमै राम्रो चलेको थियो होइन। धेरै दर्शक श्रोताहरूले यो गीतलाई पनि एकदमै मन पराइदिनु भएको थियो। अनि यो गीतलेबाट पनि मैले धेरै नै कन्सर्टहरू पाएँ होइन। अब गीतहरू त अब एवार्डहरूमा पनि के अरे राष्ट्रिय गीत चाहिँ मेरो एवार्डमा पनि पऱ्यो होइन। जुन अब एवार्ड नपाए तापनि अब जुन एउटा इमेज एवार्ड होइन, बिन्दाबासिनी एवार्डमा जुन नोमिनेसन भयो त्यो पनि मेरो लागि एकदमै ठुलो कुरो थियो होइन। अनि त्यसपछि आएर चाहिँ मैले फेरि त्यसको 3 वर्षपछि आएर चाहिँ फेरि मैले अर्को एल्बम चाहिँ गरिनँ होइन। अनि मैले सिङ्गल ट्र्याक गीतहरू निकालेको थिएँ। अनि एउटा मैले बोलाए बोलाए सानो पोखरेली मायाले भन्ने जुन यो गीत पनि अहिले एकदमै दर्शक श्रोताहरूले चाहिँ अहिलेसम्म पनि एकदमै मन पराइदिनु भएको गीत होइन। अनि यो गीतको बारेमा पनि म केही कुरा गर्न चाहन्छु। अनि के अरे म चाहिँ के अरे उता सर्लाही महोत्सवमा चाहिँ गएको थिएँ। अनि त्यतिखेर चाहिँ हामी हिमाल सागर अनि म अनि हामी उता जाँदाखेरि चाहिँ जुन कन्सर्टमा होइन, अब मैले पनि गीत गाउँदाखेरि चाहिँ कस्तो भएको थियो भने, अनि मैले अन्तिममा चाहिँ जुन गीत गाइरहेको बेला चाहिँ एकजना त्यतिखेर चाहिँ पुरा अब नाचिरहेको थियो होइन, धेरै हुटिङहरू भइरहेको थियो। एकजना बहिनीले चाहिँ मलाई सपन सपन भनेर चाहिँ हुटिङ गरिरहेको थियो होइन। अनि मैले त अब त्यतिखेर भिडभाडमा त त्यो सुन्ने कुरा पनि भएन। अनि त्यसपछि प्रोग्राम सकिसकेपछि चाहिँ स्टेज पछाडि त्यो बहिनी आएर चाहिँ मलाई उहाँले भन्नुभयो होइन, तपाईँले कति बोलाएँ होइन, तपाईँले सुन्नु नै भएन भनेर भन्नुभयो। अनि त्यसपछि मैले अब त्यस्तो होइन अवस्थामा सुन्ने कुरो पनि आउँदा भिडभाडमा भनेर पनि भने। अनि उहाँ बहिनी चाहिँ पोखराकै हुनुहुँदो रहेछ होइन। अनि त्यतिखेर चाहिँ एकजना मेरो मसँग नै उहाँ प्रोग्राममा सँगै जानुभएको थियो। अनि रमन सुवेदी चाहिँ मसँग सँगै जानुभएको थियो होइन। अनि त्यतिखेर उहाँले चाहिँ म र त्यो बहिनीको हावभाव चाहिँ हेरिरहनु भएको थियो। अनि त्यसपछि हामी रुममा गयौँ। अनि रुममा गएपछि उहाँले भन्नुभयो, तपाईँको लागि मैले एउटा गीत यति राम्रो गीत लेखेको छु होइन भनेर भने, सुनाउनु न त भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो होइन, बोलाए बोलाए सानो पोखरेली मायाले धरानको म हिरो ठिटोसित जाने कि नजाने भनेर उहाँले सुनाउनु भयो। अनि उहाँले चाहिँ कुन आधारमा भन्नुभयो, अब केटी धरानको के अरे पोखराको भयो होइन, म चाहिँ धरानको भएँ, त्यो आधारले चाहिँ मलाई उहाँले त्यो गीत बनाउनु भयो। अनि मैले त्यो गीतले चाहिँ मन छुएँ। अनि सोचेपछि तपाईँले त्यो गीत राम्रो लेख्नुभएको छ, अझ यो गीतलाई चाहिँ तपाईँले एउटा धरान र पोखरालाई समेटेर चाहिँ एउटा राम्रो गीत चाहिँ तपाईँले चाहिँ काठमाडौँ गएर चाहिँ गर्नु भनेर मैले भनेपछि उहाँले अनि त्यो गीत चाहिँ काठमाडौँमा चाहिँ आएपछि काठमाडौँमा उहाँले कम्प्लिट गर्नुभयो त्यो गीत। अनि मलाई फेरि सुनाउनु भयो त्यो गीत होइन, बोलाए बोलाए सानो पऱ्यो सबै उहाँले गीतहरू सुनाएपछि मलाई त्यो शब्द सबै मन पऱ्यो। अनि भने मन परिसकेपछि अनि उहाँले चाहिँ र मेरो सल्लाह भयो होइन, यो गीत चाहिँ एउटा राम्रो कम्पोजरलाई नै दिनु पर्ला भनेर एउटा सल्लाह भएपछि अनि कम्पोजरलाई पनि दिने भनेर फिक्स भयो। अनि फिक्स भइसकेपछि अनि फेरि अनि म चाहिँ राति घरमा आएर त्यो लिरिक्स लिएर आएर घरमा होइन, अनि आफैले पनि लिरिक्स हेरेँ। अनि हेरेपछि अनि मैबाट नै त्यो राति नै कम्पोज हुँदै हुँदै गयो क्या, म नै आफै नै छक्क परेँ होइन। अनि म अब कहिले पनि कम्पोज नगर्ने मान्छे होइन, कम्पोज बिस्तारै भयो। अनि मैले नि भोलिपल्ट गएर फेरि रमनलाई बोलाएर मैले सुनाएँ अनि त्यो गीतको कम्पोज। अनि मैले यस्तो यस्तो भनेर सुनाउँदा उहाँले पनि त्यो गीतको कम्पोज मन पराउनु होइन, यो गीतको कम्पोज तपाईँले बाट नै गर्ने, त्यही कम्पोज तपाईँकै कम्पोजलाई नै हामी ओके गर्ने भनेर अनि यो गीत पनि हामीले रेकर्डिङको तर्खर गऱ्यौँ होइन, रेकर्डिङ भयो होइन। अनि यो गीत पनि म अलिकता सुनाउन चाहन्छु। बोलायो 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 सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले, हे बोलायो बोलायो सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले, धरानको महिरो ठिट्टोसित जाने कि नजाने, बोलायो बोलायो सानो पोखरेली मायाले। मायाको भाकल गरी दत्तकाली बुढा सुब्बा, कुरा मिले घुम्न जाउँला सारङकोट चाइनिज गुम्बा, पहिलोचोटि लागेको माया अरूसँग सार्दिन, विश्वास गर तिमीले मेरो छल कपट गर्दिन, बोलायो बोलायो सानो पोखरेली मायाले, बोलायो बोलायो सानो पोखरेली मायाले। Thank you. अनि यो गीतको पनि रेकर्ड भयो होइन। अब रेकर्ड भइसकेपछि अब यो गीतको पनि म्युजिक भिडियो बनाउनु पऱ्यो होइन। अनि अब म्युजिक भिडियोको तर्खरमा लाग्यो हामी होइन। अनि म्युजिक भिडियोको लागि पनि अब मोडल खोज्नुपर्ने भयो होइन। अनि मैले चाहिँ अब वेबसाइटहरूबाट चाहिँ एकजना मोडललाई चाहिँ मैले एकदमै मन पराएँ होइन। अब धेरै मोडलहरू हेरेँ, तर मैले चाहिँ अब भित्री मनले चाहिँ मन पराउनु पऱ्यो होइन। अनि भित्री मनले चाहिँ एकजना मोडल चाहिँ एकदमै मन पऱ्यो मलाई होइन। अनि त्यसपछि मैले सुटिङ गर्नुभन्दा लगभग 1.5 महिना जस्तो अगाडिदेखि नै त्यो मोडललाई चाहिँ मैले उहाँको फोन नम्बर पत्ता लगाएर चाहिँ अनि मैले उहाँलाई फोन गरेँ। अनि फोन गरेर चाहिँ मैले होइन एउटा गीत गरेको छु, पोखरा सम्बन्धी गीत हो, तपाईँले चाहिँ मोडलिङ गर्नु पऱ्यो भन्दाखेरि उहाँले ठिकै छ गीत सुनौँ न त भनेर मैले गीत पनि पठाएँ होइन। अनि गीत पठाए चाहिँ उहाँले चाहिँ एकदम मन पराउनु भयो गीत। अनि त्यसपछि अनि त्यसको अनि उहाँले अनि फेरि पछि चाहिँ कस्तो भयो भने अब दसैँको टाइम थियो, अष्टमी, उहाँ कस्तो भयो भने उहाँले चाहिँ मलाई के भन्नुभयो भने दसैँ सकिने बित्तिकै चाहिँ म जापान प्रोग्राममा जाँदैछु, उहाँ चाहिँ म प्रोग्राम उता गएपछि 2-3 महिना चाहिँ जापानमै नै बस्ने भएकोले गर्दा तपाईँले चाहिँ दसैँमा नै होइन सुटिङ गर्नुपर्ने हुन्छ पर्ने भयो भन्दाखेरि चाहिँ ठिकै छ नि त, दसैँमा नै सुटिङ गर्ने भनेपछि अनि मैले अनि हाम्रो नितिन चन्द ठकुरी हुनुहुन्छ होइन डाइरेक्टर, अनि उहाँलाई चाहिँ मैले अनि भनेँ। अनि भनेपछि ल ठिकै छ भनेर उहाँले पनि फोन गरेर ड्रेसहरूको लागि पनि उहाँले फोन गरेर उहाँलाई सबै रेडी गर्नुभयो। अनि अष्टमीको चाहिँ एक दिन अगाडि चाहिँ अष्टमीको दिन सुटिङ गर्ने, अनि एक दिन अगाडि नै चाहिँ हामी पोखरा गयौँ होइन, सबैजना युनिट पोखरा गयौँ। अनि उहाँलाई चाहिँ मैले बिहानै पनि फोन गरेँ, अनि हामी आउँदैछौँ, अनि अब तपाईँ चाहिँ उहाँ रेडी भएर बसिराख्नु भयो, ठिकै छ तपाईँहरू आउनुहोस् न त भनेर भन्नुभयो। अनि हामी पोखरा पुग्यौँ। अनि पोखरा पुगेपछि अनि फेरि उहाँको पनि फेरि त्यो दिन चाहिँ फेसन सो थियो होइन। अनि बेलुका 10 10:30 बजी चाहिँ मलाई एकपल्ट फोन गर्नुहोस् भेट्नुहोस् भनेपछि अनि हामीले चाहिँ उहाँको 10-11 बजे फोन गरेर चाहिँ अनि उहाँलाई भन्यौँ होइन, भोलि बिहानदेखि सुटिङ छ, तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन म रेडी त रेडी नै छु, फेरि यस मेरो आफ्नै फेसन सोले गर्दाखेरि मेरो ड्रेसहरू केही रेडी गरिनु पाइनँ, त्यसले गर्दा सुटिङ चाहिँ 10-11 बजीदेखि मात्र सुटिङ गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामी त सक भयौँ होइन। अब बिहानदेखि सुटिङ गर्नुपर्ने, फेरि सुटिङ गरेर काठमाडौँ आउनुपर्ने, अनि त्यो हो भने मात्रै म त्यस तपाईँहरूसँग सुटिङमा मोडलिङ गर्छु, नभए म गर्दिनँ भनेर उहाँले त्यस्तो भन्नुभयो। अनि भनेपछि हामी त अब त्यहाँनिर अरू मोडलहरू पनि जान्ने, पल्सा होइन, अनि म अनि के अरे अनुपमहरू होइन, अनि नमित चन्द ठकुरी भयो होइन, अनि सुशील हाम्रो न्यौपाने, हामी गएको थियौँ। भने सबैजना रिसायौँ कि अब लास्ट आवरमा आएर यसरी धोका दिने भनेपछि त अब सबै त्यस्तो हुन्छ नि त। अनि एउटा त्यत्रो काठमाडौँबाट युनिट गइरहेछ, अनि हामीले चाहिँ के सबैजनाले एउटा के चल्यो भने यस्तो भाउ खोज्ने मोडललाई चाहिँ हामीले राख्दै नराख्ने भनेर अब मोडल खोज्नु पर्ने भयो। अब राति कहाँ मोडललाई खोज्ने भनेर राति अब 10, 11, 12 नै बजिसक्यो, मोडल कता मोडल खोज्ने। अनि त्यसपछि भोलि बिहानै हामी 5 बजी नै उठेर मोडल खोज्नुपट्टि लाग्यौँ। अनि मोडल खोज्नुपर्ने लाग्दाखेरि अनि काठमाडौँबाट पनि मोडल अब मगाउने भन्दाखेरि काठमाडौँका टप टप मोडलहरू पनि धेरै चिनेको थियो, उहाँहरू पनि आउनु त तयार, तर अब दसैँको टाइम भएकोले गर्दाखेरि टिकटै नपाउने क्या, अनि त्यसले गर्दाखेरि सम्भवै भएन। अनि त्यसपछि अन्तिममा कति मोडलहरू नभेटेपछि अनि पोखरामा एकजना मेरो सिङ्गर साथी हुनुहुन्थ्यो, अनि उहाँलाई मैले भने तपाईँले जस्तो मोडल जस्तो तपाईँलाई राम्रो लाग्छ त्यही मोडल पठाइदिनु भनेर चाहिँ हामीले भन्यौँ। अनि उहाँले मोडल पठाइदिनु होइन। अनि मोडल पठाइदिइसकेपछि अनि अब सुटिङको सुरु भयो। सुटिङ सुरु हुँदा अब एक्टिङ गर्नुपर्ने, एक्टिङ पनि नजाने सुरु, अनि डाइरेक्टर पनि तनाव, टाउकोमा यस्तो राखेर तनाव, सबैजना तनाव। अनि अब सुटिङ त सक्नुपर्ने जसरी पनि, अनि उहाँलाई नै बिस्तारै गर्दै गर्दै सिकाउँदै सिकाउँदै गएपछि अनि त्यसपछि सुटिङ हाम्रो बेलुका कति 7 बजीतिर सुटिङ सक्यो। अनि यस्तो टेन्सनमा सुटिङ सक्यो, तर जतिसुकै टेन्सन भए तापनि तर अन्तिममा होइन यो गीतले राम्रो एउटा मार्केट पायो एउटा होइन, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो होइन। अनि अब यो गीतले चाहिँ एउटा जुन एउटा भनौँ न के अरे दक्षिण कोरियामा चाहिँ एकजना नेपाली केटी चाहिँ नेपाली हुनुहुन्छ होइन, बच्चा चाहिँ अब कोरियन नेपाली चाहिँ जान्दैन, उसको नामै बोलाए बोलाए राखिदिएको छ होइन। त्यो बच्चाले पनि मलाई गीत गाएर पठाएको थियो होइन, बोलाए बोलाए गीत गाएर पठाएको थियो, 3 वर्षको बच्चा होइन। एकदम खुसी लाग्छ, एउटा गीत चल्यो होइन मेरो एउटा आफ्नो कम्पोजमा होइन। अनि त्यसपछि आएर चाहिँ मैले अर्को गीत फेरि अर्को सिङ्गल ट्र्याक गरेँ, यो टोपी कसले सियो भुन्टे दाइले नभुली जानेलाई च्याप्पे समाइले। यो गीत पनि दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो होइन। अनि यसमा पनि अहिले के अरे धेरै टप टप मोडलहरू हुनुहुन्छ, जस्तै पल शाह भयो, विनोद नेउपाने, प्रज्वल सुजल गिरी होइन, अनि डान्स इन्डिया डान्सका टप 10 फाइनलिस्ट नरेश वीर सिंह होइन, उहाँ लगायत के अरे धेरै कलाकारले यसमा अभिनय गर्नुभएको छ होइन। यो गीत पनि धेरै चर्चामा आयो। अनि यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भयो भने अब हाम्रो शिव परियार, उदय श्रेष्ठ होइन, धेरैको बच्चाहरूले चाहिँ यो गीत चाहिँ के अरे बच्चाहरूले चाहिँ खाना खाने बेलामा चाहिँ यो गीत नसुनिकन चाहिँ खानै नखाने त्यस्तो पनि सुनियो होइन। यस लगायत चाहिँ अब धेरै फ्यानहरूको बच्चाहरूले पनि ले नै धेरै नै भन्नुभयो होइन, यो गीत नसुने त बच्चाहरू खाँदै नखाने त्यस्तो पनि भन्नुभयो होइन। खुसी लाग्छ होइन। यो गीत पनि म अलिकता गाएर सुनाउन चाहन्छु। यो गीत चाहिँ लोक फ्लेभरमा रहेको छ, भाकाहरू पनि छैन। यो अलिकता सुनाउन चाहन्छु। यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्पै समाइले। यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्पै समाइले। हे यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्पै समाइले। हे हा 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 हा, तिरीमा तिरी मुरली बज्यो हातै कोमर मैले। तिरीमा तिरी मुरली बज्यो हातै कोमर मैले। दुई चार किलासु पढौला भन्थे दिएन कर मैले। यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्पै समाइले। हे यो टोपी कसले सियो भुन्टे दाइले, नबोली जानेलाई च्याप्पै समाइले। यो गीत त तपाईँले सुन्नुभयो होइन। अब यो गीत बाहेक पनि मैले अरू गीतहरू पनि धेरै गरेको छु होइन। अब अहिलेसम्म मैले लगभग 24-25 वटा गीत गरिसकेको छु होइन। मैले चियान भन्ने मुभीमा पनि मैले एउटा गीत चाहिँ गाउने अवसर मिलेको थियो होइन। अनि त्यसपछि चाहिँ मैले एउटा राष्ट्रिय गीत चाहिँ जुन गीत चाहिँ एरिना म्युजिक एवार्डमा पनि अस्ति धेरै भएको छैन, लगभग 2 महिना अगाडि चाहिँ मैले राष्ट्रिय एवार्ड राष्ट्रिय गीतमा जुन गीतको शब्द रहेको छ मेरो देश नेपाल, यसको शब्द सङ्गीत पनि मेरो आफ्नै रहेको छ होइन। यो गीत पनि म तपाईँहरूलाई अलिकता सुनाउन चाहन्छु। आमा तिमी कहाँ गयौ नेपाललाई छोडेर, आमा तिमी कहाँ गयौ नेपाललाई छोडेर, शान्ति ज्योति छर्नलाई फेरि आइदेऊ फर्केर, शान्ति ज्योति छर्नलाई फेरि आइदेऊ फर्केर। मेरो देश नेपालमा, मेरो देश नेपालमा, मेरो देश नेपालमा, हाम्रो देश नेपालमा। आमा तिमी कहाँ गयौ नेपाललाई छोडेर, आमा तिमी कहाँ गयौ नेपाललाई छोडेर, शान्ति ज्योति छर्नलाई फेरि आइदेऊ फर्केर। मेरो देश नेपालमा, मेरो देश नेपालमा, मेरो देश नेपालमा, हाम्रो देश नेपालमा। यो गीतको पनि शब्द सङ्गीत मेरो नै रहेको छ होइन। यो गीतले पनि एउटा इरिना म्युजिक एवार्ड पाउन सफल भएकोमा म एकदमै सम्पूर्ण दर्शक श्रोताहरूलाई होइन, जुन एउटा एवार्ड पाउने अवसर पाएँ, तपाईँहरूलाई पनि म thanks दिन चाहन्छु। लाइकनेपाल.com मार्फत चाहिँ तपाईँहरूलाई म thanks दिन चाहन्छु। मैले चाहिँ अहिले हामीले चाहिँ एउटा सोसियल कामहरू पनि पट्टि पनि लागेका छौँ होइन। अब सोसियलको कुरा गर्नुपर्दाखेरि पनि अब हामीहरूले चाहिँ जस्तै भुइँचाल गएको बेला पनि धेरै सोसियल कामहरू गऱ्यौँ होइन। जस्तै इन्डियामा हामीले चाहिँ लगभग 15 दिन जस्तो चाहिँ इन्डियाको डोर्स भन्ने एरियामा चाहिँ हामीले जुन चाहिँ अब होइन एउटा त्यहाँ चाहिँ अब बस्नेको व्यवस्था पनि थिएन, एउटा गोठ जस्तो ठाउँमा बसेर चाहिँ दिनरात होइन 15 दिनसम्म चाहिँ घाम पानी नभनिकन चाहिँ हामीले डोर्स जुन चाहिँ इन्डियाको डोर्स एरिया जुन भुटान भयो होइन, धेरै कन्सर्टहरू 15 दिनसम्म पनि गरेका थियौँ। तर अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ हेल्प फर ह्युमन भनेर एउटा संस्था पनि छ होइन, त्यसबाट पनि मैले पनि त्यसबाट पनि एउटा सम्मान पाएको थिएँ अस्तिको भर्खर पनि होइन। अनि त्यसले पनि हामीले चाहिँ प्रत्येक शनिबार चाहिँ हामीले जस्तै अनाथ आश्रममा गएर चाहिँ जुन अनाथ आश्रममा चाहिँ उहाँलाई के को आवश्यकता छ होइन, अब लत्ता कपडादेखि लिएर खानेकुरा त्यहाँ के को कमी कमजोरी होइन, जस्तै त्यहाँ गएर चाहिँ हामीले त्यसको जस्तै खानेकुराहरूदेखि लिएर चाहिँ अब जस्तै त्यहाँ बच्चाहरूमा इन्टरटेनमेन्टहरू गराउने, गीतहरू गाएर सुनाउने र चाहिँ हामीलाई जस्तै कसैको चाहिँ अब बर्थडे पर्छ भने होइन, अब जस्तै फेसबुकबाट थाहा हुन्छ कसैको बर्थडे पर्छ भने जस्तै उहाँले चाहिँ बर्थडे चाहिँ हामीले जस्तै होटलमा चाहिँ नगरिकन चाहिँ हामीले उहाँलाई आग्रह गर्छौँ बरु अनाथ आश्रममै गएर चाहिँ त्यो पैसा फजुल किन खर्च गर्ने, बरु अनाथ आश्रममा गएर बच्चाहरूलाई नै बरु केक काटेर कुनै सामानहरू बाँडेर होइन, त्यसरी पनि एउटा मुहिम नै चलाएको पनि छौँ होइन। अनि अब मैले त्यसको अलावा चाहिँ अब हामीले चाहिँ अब जुन गीतको माध्यमबाट चाहिँ मैले होइन अब बढी मात्रामा चाहिँ के अरे बच्चाहरूको लागि नै धेरै गीतहरू गरेको छु। जस्तै मैले चाहिँ एउटा के भन्छु भने अब धेरै जसो प्रोग्रामहरूमा चाहिँ बरु मलाई जुन बोलाइन्छ बरु सोसियल बच्चाहरूको प्रोग्राम छ भने बरु मलाई बोलाउनुहोस् होइन, फ्रीमा आएर नै म निःशुल्क बिना नै म बच्चाहरूको लागि चाहिँ बरु होइन फ्रीमा पनि गीत गाइदिन्छु भनेर पनि मैले भनेको छु होइन। अब अहिले पनि जुन यो तपाईँहरूले देखिरहनु भएको छ, अझै पनि म भन्न चाहन्छु होइन, कुनै पनि एउटा सोसियल प्रोग्राम छ भने चाहिँ मलाई बोलाउनुहोस् होइन, म आएर फ्रीमा पनि गीत गाउन तयार छु होइन। अब तपाईँहरूले अब यतिखेरसम्म धेरै कुराहरू मबाट थाहा पाउनुभयो मेरो बारेमा होइन। अब अहिलेसम्म त मैले भनिहालेँ तपाईँहरूलाई 2 दर्जनभन्दा बढी गीतहरू गरेको छु होइन। अब आउने गीतहरू भन्छ मैले रेकर्डिङहरू पनि को पनि क्रमहरू भइरहेछ मेरो होइन। अब आउने गीतहरू राष्ट्रिय गीत पनि मेरो रेकर्डिङ अब भोकल 3-4 दिनमा गर्दैछु भोकल होइन। अब यो गीत पनि म अलिकता सुनाउन चाहन्छु। पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, पूर्व हाम्रो मेचीदेखि पश्चिम महाकाली, मेची काली जहाँ भए नि हामी त एउटै नेपाली हो। हा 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 हा, हामी त एउटै नेपाली। यो गीत पनि रेकर्डिङको क्रममा रहेको छ होइन। यो गीतको पनि भोकल चाँडै हुँदैछ र यो गीतको पनि भिडियो चाँडै गर्दैछु। र अन्तमा यहाँहरूलाई म जाँदा जाँदै अब मैले होइन मेरो बारेमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होइन, राम्रो लाग्छ भने प्लिज लाइक गरिदिनुहोस् होइन, कमेन्ट्सहरू गरिदिनुहोस्, राम्रो छ भने राम्रो कमेन्ट्स गरिदिनुहोस् होइन मेरो बारेमा। नराम्रो लागेको कुरा पनि मलाई एउटा कमेन्ट गर्दा केही फरकहरू पर्दैन होइन। अनि जाँदा जाँदै चाहिँ मेरो भर्खरै मार्केटमा आएको छ होइन यो के अरे लोकपप नै रहेको छ गीत पनि। यो गीत चाहिँ गाउँदै चाहिँ तपाईँहरूले यो गीत पनि युट्युबमा हेर्न सक्नुहुनेछ होइन। यो गीतलाई पनि के अरे लाइक कमेन्ट्स गरिदिनु होला भन्दै यो गीत गाउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। बोली मिठो सानो तिम्रो महझै गुलियो, बोली मिठो सानो तिम्रो महझै गुलियो, तिम्रो रूपमा यो मन मेरो मौरी झै बुलियो, बस्न देऊ त्यो दिलमा लान्छु तिमलाई यही आउने मङ्सिरमा हो, यही आउने मङ्सिरमा। बोली मिठो सानो तिम्रो महजै गुलियो। Thank you, नमस्ते।
यही क्षेत्रमै निरन्तर रूपमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
Like Nepal.com, leading the Nepalese entertainment.